सम्पूर्णलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र विशेष गरेर तपाईँहरूसँग एउटा थोरै कुरा प्रस्ट्याउन चाहिरहेको छु मैले। यो तपाईँको जनजाति र आदिवासी कस्तो मान्छेलाई भनिन्छ भन्ने बारेमा यो कुरोमा तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु म। तपाईँको जनजाति र आदिवासी कहाँबाट कहाँ पुगेपछि र कुन ठाउँमा पुगेपछि हामी आदिवासी र जनजाति हुन्छौँ भन्ने सवालमा तपाईँहरूलाई थोरै कुरामा जोड्न गइरहेको छु। तपाईँको यो पृथ्वीमा तिनवटा महादेश छ। त्यो तिनवटा महादेशमा तपाईँको 149वटा देश छ। तपाईँहरू कुरा यसरी बुझ्नुहोला, पृथ्वीमा तिनवटा महादेश छ, तिनवटा महादेशमा 149वटा देश छ। अनि त्यो देश कहाँ कहाँ छ त भनेर अब तपाईँहरूलाई बुझ्ने खुल्दुली लागेको होला। यसको बारेमा तपाईँहरूलाई म के भन्न चाहन्छु, अफ्रिका महादेशमा तपाईँको 54वटा देश छ र यसै गरी तपाईँको एसिया महादेशमा 49वटा देश छ। यसै गरी युरोप महादेशमा तपाईँको 46वटा देश छ र अफ्रिका महादेशमा 49वटा देशभित्र रहेको ती अफ्रिकनहरू, त्यो अफ्रिका महादेशभित्र रहेको 49वटा होइन 54वटा देशमा तपाईँको अफ्रिकनहरू जहाँ बसे पनि त्यहाँको उनीहरू भूमिपुत्र र मूलवासी हुन्छ, त्यहाँ कहिले जनजाति हुँदैन उनीहरू, कुरा बुझ्नु होला। र यसै गरी तपाईँको एसिया महादेशमा जम्मा 49वटा देश छ र 49वटा देशमा के अरे अब एसियनहरू त्यो 49वटा त्यो महादेशभित्र रहेको देशमा जहाँ बसे पनि उनीहरू जनजाति र आदिवासी कहिले पनि हुँदैन, उनीहरू त्यहाँको भुमि पुत्त्र मूलवासी नै हुन्छ। र यसै गरी के अरे तपाईँको युरोपमा तपाईँको 46वटा देश छ। त्यो 46वटा देशमा त्यो युरोपियनहरू जहाँ बसे पनि उनीहरू त्यहाँको मूलवासी र भूमिपुत्रै हुन्छ। अनि हामी कहाँ पुगेपछि हामी आदिवासी र जनजाति हुन्छौँ भन्ने खालको कुरो हो। जस्तै अफ्रिकनहरू अफ्रिका महादेश छोडेर तपाईँको एसिया महादेशभित्र आएर उनीहरू बसोबास गर्छ नि, उनीहरूको जुन 54वटा देश छ अफ्रिकनहरूको, त्यो देश र त्यहाँको महादेश छोडेर एसिया महादेशको 49वटा देशभित्र आएर कुनै देशमा बस्छ भने उनीहरू त्यतिखेर जनजाति र आदिवासी हुन्छ। यसै गरी तपाईँको एसिया महादेशको जति एसियनहरू छौँ, हामी जस्तो अनुहार भएको मान्छेहरू, जब हामी एसिया महादेश हाम्रो 49वटा देश छोडेर हामी युरोपमा गएर हामी बसोबास गर्न थाल्छौँ भने त्यहाँ पुगेपछि हामी आदिवासी र जनजाति हुन्छौँ। र यसै गरी तपाईँको युरोपियनहरू 46वटा देशमा त्यहाँ बस्छ, उनीहरू त्यहाँको मूलवासी र भूमिपुत्र हुन्छ भने त्यो युरोपको त्यो 46वटा देश छोडेर जब एसिया महादेशभित्र छिर्छ नि, छिरेर एसियाको महादेशको देशहरूमा के अरे बसोबास गर्न थाल्छ भने त्यो युरोपियनहरू त्यो एसिया महादेशमा आइपुगेपछि तिनीहरू आदिवासी र जनजाति हुने गर्दछ। कुरा बुझ्नुभयो? यसरी तपाईँको चाहिँ सबभन्दा प्रष्ट रूपमा तपाईँले यसरी बुझ्नुहोला। संसारमा 149वटा देश छ, त्यो मध्ये तपाईँको विशेष गरेर अफ्रिका महादेशमा रहेको 54वटा देशमा अफ्रिकनहरू त्यो देशहरूमा त्यो महादेशहरूमा बसेसम्म उनीहरू त्यहाँको मूलवासी र भूमिपुत्र हुन्छ भने उसको महादेश छोडेर उसको देशहरू छोडेर अर्काको महादेश र अर्काको देशमा गएर बसोबास गर्न थालेपछि तिनीहरूलाई चाहिँ आदिवासी र जनजाति भनिन्छ। किनभने आफ्नो महादेश आफ्नो देशहरू छोडेर जब हिँडिन्छ र अर्काको महादेश र अर्काको देशहरूमा गएर हामी बसोबास गर्नु थालेपछि तिनीहरूलाई चाहिँ आदिवासी र जनजाति भनिन्छ। त्यसले गर्दा आज हामीलाई नकारात्मक रूपले तपाईँको आरोप र आक्षेपहरू लाउने गरेको छ। हेपुवा के अरे अब प्रविधिले तपाईँको नाना थरीको के नामहरू के अरे हामीलाई के अरे अब पेसेर तपाईँ हामीलाई चाहिँ अब के अरे आत्मग्लानि र दबाउनु खोजिरहेको अवस्था छ। त्यो कुरोबाट चाहिँ तपाईँहरू चाहिँ सचेत हुनुहोला र हामी यो एसिया महादेशमा तपाईँहरू रिसर्च गरेर हेर्नुहोला, तपाईँको जम्मा 49वटा देश छ। त्यो 49वटा देशभित्र तपाईँ हामी जहाँ बसे पनि त्यहाँ कहिले पनि हामी आदिवासी जनजाति हुँदैन। त्यो हाम्रो एसिया महादेशभित्र रहेको 49वटा देशमा जहाँ बसे पनि हामी यहाँको भूमिपुत्र र मूलवासी हौँ है त। र तपाईँहरूलाई म यति भन्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।